नमस्कार दर्शकवृन्दहरू, आज पुस 13 गते सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। देउवा, ओली र प्रचण्डलाई भेटेर जसरी पनि चुनाव सफल पार्न आग्रह गरेकी प्रधानमन्त्री सुशीला कार्की। झण्डै 10,000 कैदीबन्दी फर्किए, बाँकी 4,500 फर्कन सरकारका उपायहरू यस्ता। शान्ति योजनाबारे आइतबार जेलेन्स्की र ट्रम्पबीच छलफल हुँदै। रवि सभापति र बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव उज्यालो नेपालद्वारा अस्वीकार। ओटिटी प्लेटफर्म हाम्रो नियन्त्रणभन्दा बाहिर छन्: एनसेल।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
प्रधानमन्त्री सुशीला कार्कीले विघटित प्रतिनिधि सभाका ठूला दल शीर्षक नेताहरूलाई भेटेर जसरी पनि चुनाव सफल पार्न आग्रह गरेकी उनका प्रेस संयोजकले जनाएका छन्। शनिबार उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा भेटेकी प्रेस संयोजक रामबहादुर रावलले जनाएका छन्। यो घर तपाईहरूकै हो, म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यादेश पाएबमोजिम हामीले चुनावको तयारी गरिरहेका छौँ। प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षाबाहेक मसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइसकेको छु, संयोजक रावलका अनुसार प्रधानमन्त्रीले भनिन्, यो निर्वाचन जसरी पनि सफल पारौँ, सबै यसमा सहभागी हुनुपर्छ। मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले नयाँ राजनीतिक दलहरू एकता भई गठित हुने पार्टीका सभापति रवि लामिछाने र आगामी चुनावको प्रधानमन्त्री हाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुने प्रस्ताव अस्वीकार गरेको छ। उज्यालो नेपालको केन्द्रीय कार्यालय त्रिपुरेश्वर बसेको केन्द्रीय समितिको बैठक रास्वपा र मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताका लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखेको भन्दै सभापति रवि लामिछाने हुने र आगामी प्रधानमन्त्री बालेन हुने प्रस्ताव अस्वीकार गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। सरकारले हालैको जेनजी आन्दोलनका क्रममा हुलदंगा गरी फरार भएका कैदीबन्दीमाथि 5 वर्षसम्मको अतिरिक्त कैद सजाय हुन सक्ने गरी प्रक्रिया अघि बढाएको र उक्त निर्णयसँग अझै फरार रहेमध्ये कतिपय आफैँ फर्कन सक्ने ठानिएको कारागार व्यवस्थापन विभागका अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयले हालै कारागारमा तोडफोड, आगजनी, हुलदंगा तथा ध्वंसात्मक कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न भई फरार भएका कारागारमा आफै अर्काका र सुरक्षाकर्मीबाट पक्राउ गरी कारागारमा बुझाइदिएका कैदीबन्दीहरूका सम्बन्धमा कारागार ऐन 2075 बमोजिम कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार फ्लोरिडामा आफ्ना अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पलाई भेट्ने बताएका छन्। रुसको पूर्ण आकारको युद्ध अन्त्य गर्नेबारे वार्ता जारी रहँदा उनीहरूबीच भेट हुन लागेको हो। जेलेन्स्कीका अनुसार उनी अमेरिकाको मध्यस्थताको शान्ति योजना र अमेरिकी सुरक्षा सुनिश्चितका लागि छुट्टाछुट्टै प्रस्तावमा ध्यान केन्द्रित गर्न चाहन्छन्। तर एक वरिष्ठ रुसी अधिकारीले पछिल्लो योजना रुसले अमेरिकासँग छलफल गरिरहेको भन्दा निकै फरक रहेको बताएका छन्। पछिल्लो समय यता देखापरेको अनलाइन ठगी घटनाहरू प्राविधिक त्रुटिका कारण नभई विशेषगरी मानवीय स्वभाव र कमजोरीको फाइदा उठाउने सोसल इन्जिनियरिङ कारण भइरहेको एनसेलले जनाएको छ। कम्पनीका अनुसार हाल देखिएका ओटिपी स्क्याम, कलाकारहरूको नाम र तस्बिर दुरुपयोग गरेर गरिने कार्य र ब्ल्याकमेलिङ जस्ता अधिकांश ठगीहरू सोसल इन्जिनियरिङकै कारण स्वरूप हुन्। केही समय यता कलाकार र इन्फ्लुएन्सरहरूको नाम तथा फोटो दुरुपयोग गरी भाइबर जस्ता प्लेटफर्म मार्फत पैसा माग्ने र नजिकैका व्यक्तिलाई ठग्ने प्रवृत्ति बढिरहेको छ। यस विषयमा प्रतिक्रिया दिँदै दूरसञ्चार सेवा प्रदायक र एनसेलले प्रयोगकर्ताको सचेतना नै सबैभन्दा बलियो समाधानको उपाय भएको जनाएको छ।